Hello guys, welcome to Nepal Online School. आज चाहिँ हामी क्लास 10 को केमिस्ट्रीको हाइड्रोकार्बन एन्ड इट्स कम्पाउन्ड भन्ने टपिकको बारेमा हामी डिस्कस गर्न गइरहेका छौँ। Let's begin. फर्स्टमा चाहिँ हाइड्रोकार्बन भनेको चाहिँ के हो? हाइड्रोकार्बन भनेको यस्तो केमिकल कम्पाउन्ड हो जुन चाहिँ के मिलेर बनेको हुन्छ? हाइड्रोजन र कार्बन मिलेर बनेको कम्पाउन्डलाई चाहिँ हामी के भन्छौँ? हाइड्रोकार्बन भन्छौँ। र यो चाहिँ केमा मात्र अकर हुन्छ? इन नेचुरल कोल र नेचुरल ग्यासेस अनि पेट्रोलियममा चाहिँ हामीले नेचुरल कोल, नेचुरल ग्यासेस र पेट्रोलियममा मात्र हामीले के पाउन सक्छौँ? हाइड्रोकार्बन्सहरू पाउन सक्छौँ। सो अब फर्स्टमा organic compounds. Organic compounds भनेको के हो? अर्ग्यानिक भन्ने बित्तिकै के बुझ्छौँ? प्लान्ट्स र एनिमल्सबाट अब्टेन भएको कम्पाउन्डलाई नै हामी के भन्छौँ? अर्ग्यानिक कम्पाउन्ड भन्छौँ। र अब अर्को छ हाम्रो क्याटिनेसन। क्याटिनेसन भनेको के हो? The property of carbon element due to which its atom can combine with one another to form long carbon chain. Property of carbon element, एउटा कार्बन एलिमेन्टको, यो कार्बन एलिमेन्टको प्रपर्टी हो जसमा चाहिँ के गर्न सक्छ? एउटा एटम अफ कार्बनले चाहिँ अर्को कार्बनसँग चाहिँ कम्बाइन गरेर चाहिँ एउटा लामो चेन प्रड्युस गर्न सक्छ। त्यसलाई हामी के भन्छौँ? क्याटिनेसन अर सेल्फ लिङ्किङ। र अर्को छ हाम्रो topic naming of organic compound. Naming of organic compound. अब अर्ग्यानिक कम्पाउन्ड त धेरैवटा छ नि त हाम्रो यहाँ नेचरमा। सो अर्ग्यानिक कम्पाउन्डलाई पनि हामीले के दिनु पर्यो? नेम दिनु पर्यो। So naming of organic compounds पढ्दैछौँ। फर्स्टमा छ आइयुपिएसी सिस्टम। आइयुपिएसी को फुल फर्म हो International Union of Pure and Applied Chemistry. के को फुल फर्म हो यो? आइयुपिएसी को फुल फर्म हो। आइयुपिएसी भनेको चाहिँ के हो? IUPAC is a system introduced by the scientist to bring the uniformity in naming organic and inorganic compound. Organic र इनअर्ग्यानिक कम्पाउन्ड्सलाई युनिफर्मली नेम गर्ने सिस्टमलाई चाहिँ के भन्छ? आइयुपिएसी सिस्टम भन्छ। र यो कसले ल्याएको हो? साइन्टिस्टहरूले इन्ट्रोड्युस गरेको सिस्टम हो। यसले गर्दा चाहिँ हामीलाई सजिलो हुन्छ अर्ग्यानिक कम्पाउन्ड्सहरू छुट्याउनको लागि। In this system one compound has only one name to avoid the possible errors. एउटा कम्पाउन्डको चाहिँ आफ्नै एउटा नाम हुन्छ, छुट्टै छुट्टै नाम हुन्छ, डिफ्रेन्ट कम्पाउन्डको छुट्टै छुट्टै नाम हुन्छ र एउटा कम्पाउन्डको एउटा मात्र नाम हुन्छ टु अभोइड के possible errors and understanding a particular compound. अब अर्को छ स्ट्रक्चरल फर्मुला भनेको के हो? केमिकल स्ट्रक्चरल फर्मुला भनेको चाहिँ केमिकल फर्मुला हो जसले चाहिँ के देखाउँछ? कम्पाउन्डको के देखाउँछ? स्ट्रक्चर देखाउँछ। त्यसलाई चाहिँ हामी के भन्छौँ? स्ट्रक्चरल फर्मुला भन्छौँ। यो हामी फर्दर पढ्दै जानेछौँ। अब कन्डेन्स फर्मुला। कन्डेन्स फर्मुला भनेको चाहिँ के हो? कन्डेन्स फर्मुला भनेको it is the short and representation of structural formula. Structural फर्मुलालाई चाहिँ छोटो तरिकामा रिप्रेजेन्ट गर्नलाई के भन्छ? कन्डेन्स फर्मुला भन्छ। तरिकामा रिप्रेजेन्ट गर्नलाई, स्ट्रक्चरल फर्मुलालाई छोटो तरिकामा रिप्रेजेन्ट गर्नलाई के भन्छ हामी? कन्डेन्स फर्मुला भन्छ। र अब अर्को छ most important functional group. Functional group भनेको के हो? फङ्सनल ग्रुप भनेको एटम्स वा एटम्सको ग्रुप हो जसले चाहिँ के डिटरमाइन गर्छ? Chemical properties of hydrocarbon. हाइड्रोकार्बनको यसको केमिकल प्रपर्टिजहरू के के छ त्यो चाहिँ केले डिटरमाइन गर्छ? फङ्सनल ग्रुपले डिटरमाइन गर्छ। फर इक्जाम्पल हाइड्रोक्सिल ग्रुप भयो, इथर, एल्डिहाइड, केटो किटो, एमिनो, यिनीहरू चाहिँ के हो? फङ्सनल ग्रुप हो, जसले चाहिँ के गर्छ? Chemical properties of a hydrocarbon के गर्छ? डिटरमाइन गर्छ। यो हाइड्रोक्सिल ग्रुपमा पर्छ कि इथर ग्रुपमा पर्छ कि एल्डिहाइड ग्रुपमा पर्छ कि भनेर चाहिँ केले डिटरमाइन गर्छ? फङ्सनल ग्रुपले डिटरमाइन गर्छ। सो अब टाइप्स अफ हाइड्रोकार्बन्स पढौँ है त। टाइप्स अफ हाइड्रोकार्बन्स। हाइड्रोकार्बन्स चाहिँ डिफ्रेन्ट टाइप्स अफ हाइड्रोकार्बन्सहरू हुन्छ। सो फर्स्ट छ सेचुरेटेड हाइड्रोकार्बन्स अनि अर्को छ के? अनसेचुरेटेड हाइड्रोकार्बन्स। फर्स्ट छ सेचुरेटेड हाइड्रोकार्बन्स र यसलाई हामी के पनि भन्न सक्छौँ? Alkanes or paraffins. Alkanes or paraffins पनि भन्न सक्छौँ केलाई? सेचुरेटेड हाइड्रोकार्बन्सलाई। सेचुरेटेड हाइड्रोकार्बन्स भनेको चाहिँ के हो? The hydrocarbons that have only single covalent bond between carbon atoms are called के? Saturated hydrocarbons. यसमा के छ? सिङ्गल कोभ्यालेन्ट। यो यसलाई, यो बोन्डलाई के भन्छ हामी? कोभ्यालेन्ट बोन्ड भन्छ। कार्बन कार्बन बिच भएको यो जुन यो बोन्ड छ नि, यसलाई के भन्छ हामी? कोभ्यालेन्ट बोन्ड भन्छ। यो कतिवटा मात्रै छ? एउटा मात्रै छ, सिङ्गल सिङ्गल छ, त्यही भएर चाहिँ यसलाई के भन्छ हामी? सेचुरेटेड हाइड्रोकार्बन्स भन्छौँ। र यसलाई हामी अल्केन्स पनि भन्न सक्छौँ या प्याराफिन्स पनि भन्न सक्छौँ, किनभने यो लेस रिएक्टिभ हुन्छ, त्यही भएर यसलाई अल्केन्स या प्याराफिन भन्न सक्छौँ। र यसको जेनरल फर्मुला छ CnH2n + 2। अब मिथेन CH4, यो CH4 कसरी भयो? यो यसमा n को भ्यालु कति छ? 1 छ भनेपछि 2 1 जा 2 प्लस 2 भनेपछि 4। अब त्यसै गरी इथेनको C2, n को भ्यालु कति छ? 2 भनेपछि यहाँ 2 भयो। अनि 2 2 जा 4 प्लस 2 6। यसै गरी प्रोपेनको पनि लेख्न सक्छौँ हामी। प्रोपेन यो अर्डरमा हो है, मिथेन, इथेन, प्रोपेन, यो हामीले कन्ट्याक्ट पार्नुपर्छ। ब्युटेन, पेन्टेन अनि हेक्सेन, सेप्टेन, अक्टेन, नोनेन अनि के आउँछ? डिकेन। सो प्रोपेनको C3H8 भयो। त्यसै गरी ब्युटेनको C4, यो सजिलो छ, C4, C5, C6, C7 orderly छ है यो, C8, C9, C10। So अब यसको एचको भ्यालु निकाल्न एकदमै सजिलो छ। C4 भनेपछि 2 4 जा 8 प्लस 2 भनेपछि कति आयो? 10। त्यसै गरी 5 भने 5 जा 10 प्लस 2 भनेपछि H12। त्यसै गरी यसमा H14 आउँछ, H16 आउँछ, H18, H20 अनि H22 etcetera. यो चाहिँ के भयो? हाम्रो सेचुरेटेड हाइड्रोकार्बन्स भयो। अब हामी यसको स्ट्रक्चरल फर्मुला पनि लेखौँ है त। हामीले मोलिकुलर फर्मुला पढ्यौँ, मिथेनको CH4, इथेनको C2H6। अब यसलाई स्ट्रक्चरली पनि लेख्न सक्छौँ। सो यसको स्ट्रक्चरल फर्मुला पनि लेखौँ है त। स्ट्रक्चरल फर्मुला अफ के लेखौँ फर्स्टमा? मिथेन। मिथेनको हाम्रो मोलिकुलर फर्मुला के थियो? CH4 भनेपछि C एउटा, H कति? 1 2 3 4 चारवटा। अनि यसको यो बोन्ड के हुन्छ? सिङ्गल कोभ्यालेन्ट बोन्ड हुन्छ, त्यही भएर यसलाई के भन्छ हामी? सेचुरेटेड हाइड्रोकार्बन्स भन्छौँ। अब इथेनको लेखौँ। म सबैको लेख्दिनँ, आफू तिमीहरूले पनि ट्राई गर है, लेख्न सक्छौ भने, न त बुक हेर्दै प्र्याक्टिस गर्दा पनि हुन्छ। सो म तिनवटा जतिको चाहिँ लेख्छु। अब स्ट्रक्चरल फर्मुला अफ इथेन है त, C2H6 भनेपछि कार्बन कतिवटा? दुईटा। अनि योसँग एच कतिवटा? 1 2 3 4 5 6।
र हामीले एउटा कुरा चाहिँ याद गर्नुपर्ने छ, कार्बनको चाहिँ कतिवटा हुन्छ? चारवटा चाहिँ अट्याच हुन्छ। जस्तै यहाँ चारवटा अट्याच छ, जस्तै यहाँ चारवटा छ, एउटा एउटा, दुईटा, तिनवटा, चारवटा, यहाँ पनि एउटा, दुईटा, तिनवटा, चारवटा हुनैपर्छ। यो चाहिँ करेक्ट स्ट्रक्चरल फर्मुला। यहाँ पनि एउटा छ, दुईटा छ, तिनवटा छ, चारवटा छ। This is के हो? Correct structural formula. यसलाई हामीले यसरी लेख्न सक्दैनौँ है। यसरी हाइड्रोजन हाइड्रोजन दुईटा गरेर अनि कार्बनमा चाहिँ यहाँ नगरौँ, कार्बनमा चाहिँ यसरी यसरी यसरी। This is के? रङ स्ट्रक्चरल फर्मुला। यसलाई चाहिँ हामीले यसरी नै लेख्नुपर्छ, किनभने कार्बनको तिनवटा बोन्ड हुँदैन, चारवटै हुन्छ। सो त्यही भएर चाहिँ हामीले कार्बनलाई चाहिँ के गरेको छौँ? एच चारैतिर, एच तिनतिर राखेको छौँ। अनि एउटा बोन्ड चाहिँ केसँग अट्याच छ हाम्रो? कार्बनसँग अट्याच छ। सो यो चाहिँ हामीले ध्यान राख्नुपर्ने कुरा हो। अब अर्को आयो हाम्रो प्रोपेन। सो अब हाम्रो प्रोपेनको हाम्रो मोलिकुलर फर्मुला के थियो? C3H8। भनेपछि यसको कतिवटा कार्बन चाहियो? तिनवटा, एक, दुई, तिन। मैले अघि भनेको थिएँ चारवटा बोन्ड हुनुपर्छ कार्बनको, भनेपछि एउटा, दुईटा, तिनवटा, चारवटा, एउटा, दुईटा, तिनवटा, चारवटा, एउटा, दुईटा, तिनवटा, चारवटा। अब हाइड्रोजन लेफ्ट भएछ, हाइड्रोजन थप्दै गरौँ। एक, दुई, तिन, चार, पाँच, छ, सात, आठ, ठ्याक्कै आठवटा भयो। So this is the structural formula of के? प्रोपेन। अब सेचुरेटेड हाइड्रोकार्बन्स त पढ्यो, अब let's come to unsaturated hydrocarbons. Unsaturated hydrocarbons र सेचुरेटेड हाइड्रोकार्बन्स हामीले के भनेको थियौँ? अल्केन्स भनेको थियौँ। यसलाई चाहिँ हामी के भन्छौँ? अल्किन्स भन्छौँ। अर यसलाई के पनि भन्न सक्छौँ? Alkenes and alkynes, alkenes and alkynes. So अब सिङ्गल कोभ्यालेन्ट बोन्डलाई हामीले सेचुरेटेड हाइड्रोकार्बन भन्यौँ। त्यसै गरी डबल या ट्रिपल कोभ्यालेन्ट बोन्ड भएकोलाई चाहिँ हामी के भन्छौँ? Double or triple covalent bond भएकोलाई चाहिँ हामी के भन्छौँ? कोभ्यालेन्ट बोन्ड भएकोलाई हामी के भन्छौँ? अनसेचुरेटेड हाइड्रोकार्बन्स भन्छौँ। फर इक्जाम्पल, यसको इक्जाम्पलहरू इथिन, इथाइलिन र यसको मोलिकुलर फर्मुला चाहिँ H2C double bond CH2, अनि इथाइन अर एसिटाइलिन र यसको फर्मुला चाहिँ HC triple bond CH etcetera. These are unsaturated hydrocarbon चाहिँ कति टाइप्सको हुन्छ? एउटा अल्किन्स अनि अर्को अल्काइन्स। सो फर्स्टमा अल्किन्सको बारेमा पढौँ है त। Alkenes are unsaturated hydrocarbons in which carbon atoms are connected by a double covalent bond. जहाँ चाहिँ के हुन्छ, कार्बन एटम्स चाहिँ एकअर्कासँग डबल कोभ्यालेन्ट बोन्डबाट चाहिँ के हुन्छ, कनेक्ट भएको हुन्छ। त्यसलाई हामी के भन्छौँ? अल्किन्स भन्छौँ। यसलाई हामी के पनि भन्न सक्छौँ? ओलिफिन्स भन्न सक्छौँ, किनभने यो क्लोरिनसँग रियाक्ट भएर चाहिँ के प्रड्युस गर्छ हामीलाई? ओइल लाइक डेरिभेटिभ्स प्रड्युस गर्छ। त्यही भएर चाहिँ डेरिभेटिभ्स, त्यही भएर चाहिँ यसलाई के पनि भन्न सक्छौँ हामी? ओल्फिन्स पनि भन्न सक्छौँ। र यसको जेनरल फर्मुला छ हामीसँग CnH2n, for example ethene C2 C2 अनि एनको भ्यालु 2 भएपछि 2 2 जा 4 H4। त्यसै गरी प्रोपिन भनेको कति थियो अघि? प्रोपिनको कति थियो? C3 थियो नि त। यहाँ पनि प्रोपिनको C3 नै हुन्छ। C3 भनेपछि 2 3 जा 6 भनेपछि H6। अनि ब्युटिन, अघि ब्युटिनको कति थियो? C4, यहाँ पनि C4 हुन्छ। 4 2 जा 8 भनेपछि H8 etcetera. So alkenes पनि डिफ्रेन्ट टाइप्स अफ अल्किन्स है। अल्किन्सको टाइप्सहरू भनौँ। फर्स्टमा छ इथिन। इथिन हामीले भर्खर पढ्यौँ। इथिनको मोलिकुलर फर्मुला छ कति? C2H4। र यसलाई यसको आइयुपिएसी नेम दिएको छ। सो यसको आइयुपिएसी नेम इथिन भयो। अर कमन नेम चाहिँ के हो यसको? इथाइलिन। इथाइलिन। अब यसको स्ट्रक्चरल फर्मुला स्ट्रक्चरल फर्मुला, यसलाई पहिला हामी कन्डेन्स फर्मुला लेखौँ है त। कन्डेन्स फर्मुला लेखौँ अनि त्यसपछि त्यसको स्ट्रक्चरल फर्मुला बनाऊँ। कन्डेन्स फर्मुला हामी के छ, H2CH2 भनेपछि हामीसँग यहाँ कार्बनको कति छ, डबल बोन्ड छ, कार्बनसँग डबल बोन्ड, अनि एच कतिवटा छ, दुईटा, भनेपछि यो कार्बनको कति, मैले अघि भर्खर भन्थेँ चारवटा हुनुपर्छ, भनेपछि कार्बनको यहाँ दुईटा बोन्ड छ, अनि हामी दुईटा बनाऊँ, एउटा दुईटा हाइड्रोजन हाइड्रोजन, एउटा दुईटा तिनवटा चारवटा हाइड्रोजन हाइड्रोजन। यसरी के बन्न सक्छौँ हामी, मलिकुलर फर्मुला अफ इथिन बनाउन सक्छौँ। सो अब हाम्रो अर्को छ इथिन भइसक्यो। अब let's come to propene. प्रोपिनको IUPAC name obviously प्रोपिनै भयो। अनि यसलाई यसको कमन नेम चाहिँ के छ, यसको कमन नेम प्रोपाइलिन र यसको मलिकुलर फर्मुला छ कति, C3H6। अनि स्ट्रक्चरल फर्मुला हामी अहिले बनाउँला। स्ट्रक्चरल फर्मुला पहिला कन्डेन्स फर्मुला, यसको कन्डेन्स फर्मुला छ यसको एच कतिवटा छ, छवटा, भनेपछि H2C CH CH3। So अब स्ट्रक्चरल फर्मुला बनाऊँ है त। यहाँ के छ, कार्बनको बिचमा डबल बोन्ड छ, अनि हामीसँग दुईटा कार्बन अझै छ भनेपछि सिसी भयो। अब यहाँ दुईटा बोन्ड यहाँ छ भनेपछि हाइड्रोजनको बोन्ड यहाँ एउटा भयो, यहाँ एउटा भयो। अब यहाँ 1 2 3 4, यो हाइड्रोजन हामी तल लेख्दा नि हुन्छ, माथि लेख्दा नि हुन्छ है। यसरी हामीले हाइड्रोजन के तल लेख्दा नि हुन्छ, माथि लेख्दा नि हुन्छ। अब यहाँ एउटा भयो, यहाँ हाइड्रोजन तिनवटा चाहियो, एउटा दुईटा तिनवटा। सो यो हाम्रो प्रोपिनको स्ट्रक्चरल फर्मुला भयो। अब हामी ब्युटिनकोमा पनि जाउँ। ब्युटिनको आइयुपिएसी नेम छ हाम्रो ब्युटिन र यसको कमन नेम छ ब्युटाइलिन। यसको मलिकुलर फर्मुला छ हामीसँग C4H8 र यसको कन्डेन्स फर्मुला छ H2C CH CH2 CH3 भनेपछि यो यसरी लेख्न सक्छौँ। र अब हाइड्रोजन थपौँ, यहाँ चारवटा बोन्ड भयो, यसको पनि 1 2 3 4 1 2 3 4 1 2 3 4। So this is the structural formula of के ब्युटिन। अब हामीले भर्खर के पढ्यौँ, अल्किन पढ्यौँ। अब हामी अल्काइन्स पढ्छौँ है त। अनस्याचुरेटेड हाइड्रोकार्बन्सको अर्को सब डिभिजन। सो अल्काइन्सको बारेमा पढौँ। अल्काइन्सको चाहिँ जस्तै अल्किन चाहिँ दुईटा कार्बन बोन्ड हुन्छ, दुईटा के अरे कोभ्यालेन्ट बोन्ड हुन्छ, यसमा चाहिँ कार्बनको बिचमा तिनवटा कोभ्यालेन्ट बोन्ड हुन्छ। सो यसलाई के भन्छ हामी, अल्काइन भन्छौँ। Alkyne are unsaturated hydrocarbons in which carbon atoms are connected by triple covalent bond. They are also called, यसलाई के पनि भन्न सक्छौँ हामी, एसिटाइलिन पनि भन्न सक्छौँ। र यसको फर्स्ट मेम्बरको नाम छ इथाइन। र अब यसको जेनरल फर्मुला छ CnH2n-2। र अल्काइन्सको हाम्रो इक्जाम्पल छ इथाइन C2H2 अनि प्रोपाइनको कति हुन्छ भनेपछि प्रोप भनेपछि 3 C3 अनि 2 3 जा 6 माइनस 2 भनेपछि 4 H4 र ब्युटाइन को C4H6। अब हामी इथाइनको कन्डेन्स फर्मुला लेखौँ है त।
इथाइनको कन्डेन्स फर्मुला छ HC CH or CH triple bond CH। यो के हो? इथाइनको कन्डेन्स फर्मुला र यसको स्ट्रक्चरल फर्मुला छ hydrogen hydrogen 1 2 3 4 1 2 3 4। अब त्यसै गरी प्रोपाइन है त। प्रोपाइनको कन्डेन्स फर्मुला छ हामीसँग HC अनि ट्रिपल बोन्ड C CH3 र यसलाई हामी के कसरी पनि लेख्न सक्छौँ स्ट्रक्चरल फर्मुलामा यसरी। अनि 1 2 3 4 एचलाई यहाँ पनि राख्न सक्छौँ, यहाँ पनि राख्न सक्छौँ, यहाँ पनि राख्न सक्छौँ है। अब यहाँ यसको चारवटा बोन्ड छ कम्प्लिट। अब यसको एउटा दुईटा तिनवटा चारवटा। सो यो हाम्रो प्रोपाइनको फर्मुला र ब्युटाइनको स्ट्रक्चरल कन्डेन्स फर्मुला छ HC triple bond C CH2 अनि CH3। र यसलाई हामी कसरी लेख्न सक्छौँ? एच, सरी पहिला कार्बन लेखौँ है, कार्बन लेखौँ, कार्बन कार्बन कार्बन। अब हाइड्रोजन जहाँ लेख्दा नै हुन्छ, हाइड्रोजन यहाँ लेख्दा नै हुन्छ, यहाँ लेख्दा हुन्छ, यहाँ लेख्दा नै हुन्छ। अब यहाँ तिनवटा चारवटा ठिकै छ। अब यहाँ 1 2 3 4 अनि हाइड्रोजन 1 2 3 4। सो यो हाम्रो के अल्काइनको स्ट्रक्चरल फर्मुला। अब होमोलोगस सिरिज भनेको के हो? Homologous series is defined as a group of hydrocarbons having a single common general formula. Homologous series भनेको के रे? होमोलोगस सिरिज भनेको group of hydrocarbons having a single common general formula. यस्तो ग्रुप अफ हाइड्रोकार्बन जसको चाहिँ एउटै कमन जेनरल फर्मुला छ, त्यसलाई चाहिँ के भन्न सक्छौँ हामी? Homologous series. Or it can also be defined as homologous series is a group of organic compounds having similar structures and similar chemical properties in which the successive compounds differ by CH2 group. र यसलाई हामीले अर्को डेफिनेसन पनि दिन सक्छौँ। It is also defined as group of organic compounds having similar structure and similar chemical properties, similar structure and similar chemical properties in which the successive compounds differ by CH2 group. यस्तो अर्ग्यानिक कम्पाउन्ड जसको चाहिँ सिमिलर केमिकल प्रपर्टिज छ अनि के छ सिमिलर स्ट्रक्चर छ, तर त्यसको कम्पाउन्ड चाहिँ केबाट चाहिँ डिफर हुन्छ? CH2 ग्रुपबाट डिफर हुन्छ। त्यसलाई हामी के भन्छौँ? होमोलोगस सिरिज भन्छौँ। जस्तै इक्जाम्पल अल्केन सिरिज र alkene series. Alkane series CnH2n + 2 र CnH2n, यसको के छ? सिमिलर केमिकल प्रपर्टिज र सिमिलर स्ट्रक्चर छ, तर यसको सक्सेसिभ कम्पाउन्ड चाहिँ डिफर केबाट डिफर हुन्छ? CH2बाट चाहिँ डिफर हुन्छ। यसलाई चाहिँ हामी के भन्छौँ? होमोलोगस सिरिज भन्छौँ। ल अब प्रपर्टिज भन्दा अगाडि चाहिँ the member of homologous सिरिजको मेम्बरहरूलाई हामी के पनि भन्न सक्छौँ? होमोलग भन्न सक्छौँ। र अब यसको प्रपर्टिजहरूमा जाउँ। The member of homologous series can be represented by same general formula. Same general फर्मुलाबाट चाहिँ हामीले मेम्बर अफ होमोलोगस सिरिजलाई रिप्रेजेन्ट गर्न सक्छौँ। For example alkanes have general formula CnH2n + 2। अब अर्को छ it shows similar chemical property. Similar chemical properties हुन्छ होमोलोगहरूको सिमिलर केमिकल प्रपर्टिज हुन्छ र all the members can be prepared by यो होमोलोगस सिरिजको जुन मेम्बर्सहरू छ त्यसलाई चाहिँ एउटै मेथडबाट चाहिँ के गर्न सक्छौँ हामी? प्रिपेयर गर्न सक्छौँ। र अर्को छ लास्टको any two adjacent homologous series homologous differ by कुनै दुईटा होमोलोग चाहिँ केबाट डिफर हुन्छ? अघि हामी भनिसकेको थियौँ CH2, 1 CH2 युनिटबाट चाहिँ के हुन्छ? डिफर हुन्छ। र अब let's come to isomers है त। आइसोमर्स हामीले पढि नै आइरहेको छौँ। Isomers are defined as the organic compound यस्तो अर्ग्यानिक कम्पाउन्ड जसको चाहिँ के सेम हुन्छ, ह्याभिङ सेम मोलिकुलर फर्मुला, जसको चाहिँ मोलिकुलर फर्मुला सेम हुन्छ त्यसलाई हामी के भन्छौँ? आइसोमर्स भन्छौँ। तर यसको के हुन्छ, के डिफर हुन्छ? Different structural formula. Molecular formula चाहिँ एउटै हुन्छ तर स्ट्रक्चरल फर्मुला चाहिँ के हुन्छ? डिफ्रेन्ट हुन्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ? आइसोमर्स भन्छौँ। अब आइसोमेरिजम भनेको चाहिँ के हो? आइसोमेरिजम भनेको the process of isomer form हुनुलाई नै के भन्छ हामी? आइसोमर फर्म हुने प्रोसेसलाई नै हामी के भन्छौँ? आइसोमेरिजम भन्छौँ। आइसोमेरिजम चाहिँ केमा मात्र पोसिबल हुन्छ? हाइड्रोकार्बन जसको चाहिँ चारवटा या चारवटा भन्दा बढी कार्बन एटम्स हुन्छ त्यसमा मात्र हामी के पोसिबल छ? आइसोमर्स पोसिबल छ। सो हामी आइसोमर्सको एक्जाम्पल पनि दिन्छौँ है। एउटा एक्जाम्पल छ, यो मेटाइदिउँ। Let's come to the example है त। सो एउटा एक्जाम्पल छ ब्युटेन।